प्रतिफल पाउनलाई ख्रीष्टको न्याय आसन अगाडि एक एक गरेर हामीलाई उभिनुपर्छ, आफ्नो हिसाब बुझाउनु पर्छ। कर्मको प्रतिफल पाउनलाई।
न्यायासनको अगाडि नै ख्रीष्टले फैसला गर्नेछ। दोषीको छ, निर्दोषको छ, न्यायासनको अगाडि नै ख्रीष्टले फैसला गर्नेछ। कर्मको प्रतिफल पाउनलाई ख्रीष्टको न्याय आसन अगाडि एक एक गरेर हामीलाई उभिनु पर्छ, आफ्नो हिसाब बुझाउनु पर्छ, कर्मको प्रतिफल पाउनलाई। न्यायी परमेश्वरको सामुन्नेबाट त्यस दिन कोही लुक्न सक्ने छैन। न्यायी परमेश्वरको सामुन्नेबाट त्यस दिन कोही लुक्न सक्ने छैन। पिताको घर छोडी आत्मालाई शोकित बनाउने शर्मिन्दा बन्नेछन्। पिताको घर छोडी आत्मालाई शोकित बनाउने शर्मिन्दा बन्नेछन्। परमेश्वरको सिद्ध इच्छा नबुझिकन आफ्नै मात्र इच्छा पुरा गर्न चाहने, मुखले मात्र प्रभु भन्ने, कर्मले चाहिँ नदेखाउने, श्रापित त्यस दिन बन्नेछ। मुखले मात्र प्रभु भन्ने, कर्मले चाहिँ नदेखाउने, श्रापित त्यस दिन बन्नेछ। कर्मको प्रतिफल पाउनलाई ख्रीष्टको न्याय आसन अगाडि एक एक गरेर हामीलाई उभिनु पर्छ, आफ्नो हिसाब बुझाउनु पर्छ, कर्मको प्रतिफल